चुङचिवा खोला तरेर आधा घण्टा उकालो हिँडेपछि खोङसुङले चौतारीमा आफ्नो झोला बिसायो र पारी आफ्नो गाउँ हेऱ्यो। उसले टार खेतमाथिको आफ्नो घर ठम्यायो। चुन र टिनले टल्केको तीन दुरे घर। क्याप्टेन हर्कजङले 28 सालमा यो घर बनाएपछि क्याप्टेनको नामै फेरियो, ठुला घरे क्याप्टेन। गाउँमा इन्डियन, मलाया, हङकङका अरू पनि क्याप्टेन ल्याप्टेनहरू थिए, तर सबैको भन्दा ठूलो घर यही थियो। खोङसुङले झोलाबाट चौठो निकाल्यो। छेउैमा भएको भोगटेको पात टिपेर दुना जस्तो बनायो अनि रक्सी सारेर स्वाट्टै पार्यो। दौराको फेरोले मुख पुछेर एकपटक सुसेली हाल्यो। मन्द बतास पनि त्यति बेला चल्यो। निधारको पसिना थोरै सुक्यो। खोङसुङ झोला टिपेर लाग्यो उकालो। खोङसुङ आज जोडतोडले हिँडेर रातसाँझ ससुराली पुग्नेछ। 10 वर्ष अघि बिहे हुँदा खोङसुङ मात्र 14 वर्षको थियो। बिहे गर्दिन भन्दै खोङसुङ 7 दिन 7 रात रोएको थियो, तर क्याप्टेनको अघि उसको केही सिप चलेन। उमेरले आफूभन्दा 4 वर्ष जेठी बाउकै नम्बरीकी छोरीसँग धुमधामले बिहे भयो उसको। यो अवधिमा थुप्रै घटनाहरू भए। सबभन्दा ठुलो घटना त ठुला घरे क्याप्टेन नै बिते। खोङसुङका दुई दिदीहरूले सुखले कुटुम्ब घर गरी खाएका छन्, तर उसकी भने के खोजेकी हो कुन्नी। फकाई फुलाई गरी ल्यायो, भागेर माइत गइहाल्छे। गरेर खानालाई क्याप्टेनले प्रशस्तै खेतबारी जोडिदिएका छन्। क्याप्टेननीले पनि बुहारीलाई नराम्रो गरेको होइन। बुहारीलाई पल्टनबाट ल्याएको स्लिकको साडी, टाटनको बर्को दिएकै हुन्। नौगेडी सिरफुल गहनापात सिर्जन नै दिएकै हुन्। तर बुहारी भने हप्ता दिनभन्दा बढी घर अडिन्न भन्नेहरूले के के थोकसम्म भने खोक्सुङलाई। कति साथी भाइले त कसरी सुरु गर्ने, लक कसरी लगाउने भन्ने सम्मका आइडिया दिन पनि भ्याइसकेका थिए। खोक्सुङ आज स्वास्नी लिन सातौं पटक ससुराली जाँदैछ। उसले सोचेको छ यो अन्तिम हो, अब उपरान्त जाने छैन। बल्ल उकालो सकियो। खोक्सुङले अनुहारको पसिना पुस्दै लामो श्वास फेर्यो र आफू आएको बाटोतिर हेऱ्यो। तलको खोला धर्सो जस्तो मात्र देखियो। अलिक मास्तिर फक्चाक फुक्चुक परेका घरहरू। अबको बाटो तेर्सो तेर्सो मात्र भन्ने सोच्दा खोक्सुङको मन फुरुङ्ग भयो। बाटो छेउ चौरमा झोला बिसाएर उत्तानो पल्ट्यो। उज्यालोमै ससुराल पुग्न खोक्सुङलाई मन पर्दैन। बाटोमा अनेक मान्छे भेटिन्छन्। कति ढोग्नुपर्ने भेटिन्छन्, कति साली भदैनीहरू भेटिन्छन्। साली भदैनीहरू इत्रिएर लाजे पार्छन्। खोक्सुङले झोलाबाट चौठो निकाल्यो र ठाडो घाँटी लगायो। 3 घुड्को लगाएपछि आह गर्दै मुख मिठ्यायो। झोला बोकेर ससुरालको बाटो हेऱ्यो। तेर्सै तेर्सो, डाँडै डाँडा, लेकै लेक। त्यहाँबाट अलिकति ओह्रालो भरेपछि पुगिन्छ ससुराली। खोक्सुङ बाटो लाग्यो। एक्लै बाटो हिँड्दा स्वास्नीसँग बिताएका केही अविस्मरणीय क्षणहरूको सम्झना आउन थाल्यो। तेस्रो दसैँको रित बुझाएर खोक्सुङले स्वास्नी घर ल्याएको थियो। बोलचाल थिएन। आफ्नो मजेत्रो मात्र ओढेर स्वास्नी गुन्द्री ओछ्याएर भुइँमा सुत्थे। एक रात जाडोले निदाउनै नसकेपछि खोक्सुङले स्वास्नीले आधा रातमै उठेर आँगनमा खरेटो लगाई। घरका भाँडाकुँडा धोई, त्यही पनि उज्यालो भएन। कोठामा आई जाडोले लगलग काम्दै बसी। विरहमा पालम गाई के सुरमा हो बोली पठाई, ए म दुखियाको सुर्ती पनि सकिएछ। खोक्सुङ निदाएको थिएन। सिरानीमा राखेको सुर्तीको पोका स्वास्नीतिर फालिदियो। स्वास्नीले भनी, ए धर्मै भयो। स्वास्नीले सुर्ती बेरेर खाइसकी, अह अझै उज्यालो भएन। बिहान झन्झन चिसो बढ्दै गएपछि बिस्तारै आएर खोक्सुङ सुतेको खाटमा बसी। एकछिनपछि त्यही छेउमा ढल्की। खोक्सुङको उसै घाँटी सुकेर आयो। आँट कसेर ओढेको सिरक स्वास्नीतिर फालिदियो। स्वास्नीले थोरै सिरक तानेर खुट्टासम्म छोपी। खोक्सुङको सास बढेर आयो। त्यस्तो जाडोमा पनि उसको निधारभरि चिटचिट पसिना आयो। सुकेको घाँटी थुकले भिजाउन खोज्यो, थुक निल्न सकेन। बल गरेर थोरै स्वास्नीतिर सर्यो। उसलाई स्वास्नीको जिउबाट तातो राप आइरहेको जस्तो लाग्यो। उसले आँट गरेर स्वास्नीतिर हात बढाउन मात्र के खोजेको थियो, स्वास्नीले कोखामै घुस्सी मारी। खोक्सुङ हल्नचल भयो। स्वास्नी खाटबाट उठेर हिँडी। बिहान हुने बेला खोक्सुङ भुसुक्कै निदायो। बिहान उठ्दा स्वास्नी घरमा थिइन। ऊ पहिलो पटक भागेकी स्वास्नी लिन ससुराल गयो। सासू ससुराले आफ्नो छोरीलाई सम्झाएर बुझाएर घर फर्काउने भए, तर फर्किने दिन स्वास्नी घरमा छैन। सोधी खोजी गर्दा थाहा भयो स्वास्नी त भागेर मावली पुगिछे। खोक्सुङ एक्लै घर फर्क्यो। त्यसपछि खोङसुङका बाबु खस्दा मात्रै स्वास्नी घर आई। कार्य सकेर कुल कुटुम्ब सबै गएपछि घरमा आमा, खोक्सुङ र स्वास्नी मात्र रहे। एक रात खोक्सुङले आँट कस्यो, अब साथीभाइले भने जस्तै नगरी भएन। ऊ हिंस्रक आक्रमणमा उत्रियो, तर कसो कसो कर नपरिरहेको मौका पारेर स्वास्नीले छातीमा जोर लातले हाने। खोक्सुङ उछिटिएर कुनामा पछारियो। कुनामा ओथारो बसेको कुखुरा तर्सेर कराउँदै बाहिर निस्क्यो। घरभित्र सुतेकी आमा स्याल आएको भन्ठानेर हातमा अगुल्टो लिएर कराउँदै बाहिर निस्किन्। त्यही मौकामा स्वास्नीले चम्पट हानिछे। खासमा खोङसुङ आमाको करले मात्र स्वास्नी लिन जाँदैछ। उसलाई यो स्वास्नीले घर गरी खान्छ भन्ने पिटिक्कै विश्वास छैन। पल्टनमै सम्धि बोकेका बाउ पनि अब छैनन्। आमाले बाउको वचन त राख भनेकाले मात्र ऊ अन्तिम पटक ससुराल जाँदैछ। खोङसुङ ससुराल पुग्दा सासु आमा बाहिर सिकुवामै भेटिन्। ज्वाइँलाई देख्न साथ घरभित्र मुन्टो लुकाएर कराइन्, कान्छी बाहिर निस्की। खोङसुङले सासु आमालाई ढोग्यो। ए भेना पो? कान्छी सालीले सेवारो गरी। हतार हतार खाटमा राडी ओछ्याउँदै साली हुनाको मजाक थपिहाली। हाओ भेना, तपाईँ त ससुराल आउनै पो छोड्नुभयो त। दिदीले साह्रै पो चित्त दुखाइदियो कि? दिदीको सट्टा कि मै पो जाउँ हौ? खोङसुङले शिरदेखि पाइतलासम्म सालीलाई एकखेप हेऱ्यो। अस्तिको फुच्ची केटीमा अचम्मैको आकर्षण देखियो, तर केही नबोली मुस्कुरायो मात्र। पानीको गाग्रो बोकेर आउँदै गरेकी स्वास्नीले पिँढिनेर आइपुग्दा खोक्सुङलाई देखी। बहिनीले दिदीको डोको समाई गाग्री निकालेर खुट्टा बजार्दै स्वास्नी घरभित्र गएको खोक्सुङले हेरेन। त्यति बेला सासु आमाले कान्छीलाई कराइन्, फतर फतर के बोली बसेको, भेनालाई भित्र बोला। सालीले लु भेना भित्र जाउँ भनेको खोक्सुङलाई बडो अच्छा लाग्यो। ऊ भित्र के पस्यो, स्वास्नी चाहिँ फुत्तै बाहिर निस्की। सासु आमाले सम्धिनीको सन्चो बिसन्चो सोध्दै गर्दा आइपुगेका ससुराबाले दैलोमै उभिएर सोधे, को हाउ यो रुखको ठुटा जस्तो? बाउ म। खोक्सुङले ससुराबुवा उभिएकै ठाउँमा गएर खुट्टामै ढोग्यो। ए नाक्सीको पोइ पो? ससुराबाले कम्मरमा बाँधेको खुकुरी खोलेर मूल खाँबोको काँटीमा झुन्ड्याए। त्यसपछि खाटमा उपर खुट्टी लाउँदै सोधे, अनि किन पो आइस त? हजुरको सम्धिनीले बुहारी लिन पठाएर पो, खोक्सुङले सानो स्वरमा भन्यो। तेरो स्वास्नी हो, आफै फकाएर लैजा। ससुराबाले कुरा सके। सालीले किनामा भुट्नलाई डढाएको खोर्सानीले खोक्सुङ नराम्ररी सर्कियो। ऊ नाकमुख छोपेर खोक्दै सिकुवामा निस्कियो। खाटमा बसेकी स्वास्नी फुत्तभित्र पसी। खाना खाएर खोक्सुङ बाहिर खाटमा बसिरहेको थियो। स्वास्नी साली जुठा भाँडाकुँडा लिएर निस्किए। खोक्सुङलाई लाग्यो मौका यही हो, स्वास्नीसँग कुरा गर्ने। आजसम्म उसले स्वास्नीसँग दोहोरो बात मारेको थिएन। छेउमा पुगेर उसले भन्यो, घर गरी खाने हो भने भोलि घर हिँड, होइन भने। खोक्सुङले पुरा कुरा भन्नै नपाई स्वास्नीले हातको भाँडा पछारी र घरभित्र पसी। छि भेना, तपाईँ त बुढी फकाउन पनि नजान्ने, सालीले खितिति गरेर हाँसिदिए। खासमा खोक्सुङले पनि त्यसै भन्न चाहेको चाहिँ थिएन। उसले राम्ररी नै फकाउन चाहेको थियो, तर भन्दा त्यसै भनी पठायो। आफ्नो कुरै नसुनी स्वास्नी फन्केर हिँडेकोमा खोक्सुङको चित्त दुख्यो, रिस पनि उठ्यो। सालीले एक्लै धन्दा सकी स्वास्नी बाहिर निस्किँदा पनि निस्किन। भेना राति डर लाग्छ भने भन्नु है, म साथी दिन आउँछु, खाटमा ओछ्यान लगाइदिँदै सालीले भनी। ल नसुती पर्खिनु है त, सालीले आँखा पनि सन्काइदिए। खोक्सुङ हेरेको हेरे भयो। सालीले भित्र पसेर ढोकामा आग्लो लगाएपछि खोक्सुङ सिर कोडेर ओछ्यानमा ढल्क्यो। जुनेली रात थियो। गाउँका कुकुरहरू भुकेको सुनेर ससुराली घरको कुकुर पनि भुक्न थाल्यो। स्वास्नीको बारे मनमा अनेक कुरा खेलाउँदै उल्टो कोल्टो गर्दा गर्दै खोक्सुङ आधा रात कट्नै लागेको बेला भित्रबाट ढोका खोलियो। खोक्सुङ तर्सियो, तर मस्त निदाए जस्तो नाटक गरियो। मनमा झिलिक्क लोभ आयो, साली त होइन? उसले सिरकलाई उचालेर हेऱ्यो। होइन, स्वास्नी चाहिँ रहेछ। ऊ चाल मारेर उठ्यो र बिस्तारै स्वास्नीको पिछा लाग्यो। स्वास्नी सुँगुरको खोर पछाडि पिछा फेर्न पछि खोक्सुङ त्यहीँ पुग्यो। स्वास्नी तर्सेर उठी। खोक्सुङले पाखुरामा च्याप्प समातेर आफूतिर तान्यो। स्वास्नीले फुत्कनका लागि सक्दो बल गरी खोक्सुङले झनै कसिलो गर्दै कस्दै ल्यायो। केही छिनपछि स्वास्नीले बल गर्न छोडी। अब खोक्सुङले मनमौजी गर्न थाल्यो। गाउँभरिका कुकुरहरू उसै गरी भुकिरहेका थिए।
ससुराली घरको कुकुर भने खोइ किन हो चुप थियो। बिहान साली आँगनमा खरेटो लाउँदै गर्दा खोक्सुङ ससुरालको नयाँ ओखली निहाल्दै थियो। के पो हेर्नुभयो भेना त्यति साह्रो? सालीले सोधी। हाम्रो लेकमा धानकुटी खानु छैन क्यारे, यसो किनामा बनाई खानुलाई बनाएको। ओइ कान्छी, ज्वाइँलाई गोरु फुकाइदे, तल तोरीबारी जोतोस्, पिँढीमा उभिएका ससुराबाले आदेश दिए। कान्छी भेनालाई भित्रले खाजा खाएर जानु, घरभित्रबाट सासुआमाले भनिन्। खोक्सुङ भित्र पस्दा स्वास्नी जाँड छान्दै थिए। रातिको हरकत सम्झेर उसलाई लाज र डर दुवै भयो। उसै त भागी हिँड्ने, अब त झन् के मान्ली र घर जान। गोरु नारी राखेर उतै उतै धाई फालिदिनु पर्ला। भुत्रा गर्नु ससुरालीको काम, अर्कै केटी ल्याइन्छ, साले झ्याइँ झ्याइँ बिहे गरिन्छ। यस्तै के के सोच्दै गर्दा खोक्सुङको अगाडि सालीले जाँड राखिदिए। खोक्सुङले शङ्का मान्दै डबका उठायो। सोच्यो, अमिलो होला पक्कै, यसले मलाई भगाउने जाँड बनाएको हुनुपर्छ। एक सुरुप जाँड तानेपछि खोक्सुङ छक्कै पर्यो। उसले आजसम्म ससुराल घरमा यति मिठो जाँड पाएकै थिएन। सास नफेरी डबका रित्यायो। सालीले 3 खेप थपेपछि बल्ल उठ्यो। खोक्सुङ जाँडले रमरम भएर आँगनमा निस्किँदा स्वास्नीले हल्लुड जोतारो दिँदै भनी, छिटो गरेर आउनु है, घर जानु ढिलो हुन्छ। अचम्म। विश्वास नलागेर खोक्सुङले स्वास्नीलाई पुलुक्क हेऱ्यो। स्वास्नी राति पिरी भएर लजाउँदै भित्रतिर गई। खोक्सुङले रातिको कुरा सम्झ्यो, फिस्स हाँसेर लाग्यो बारीतिर छिटो छिटो।